दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ आगामी चैत्र 12 गते दिउँसो 2 बजे सिंहदरबार परिसरभित्र निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य सभाकक्षमा हुने नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण कार्यक्रम। सो कार्यक्रममा उपस्थित हुन शपथको ड्रेस कोड के हुनेछ, सांसदहरूले कुन पोसाक लगाउनेछन् तथा शपथको भाषामा छुट्टै व्यवस्था छ वा छैन भन्ने जानकारी सहितको खबरका साथ उपस्थित भएका छौँ। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रमलाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आगामी चैत्र 12 गते दिउँसो 2 बजे सिंहदरबार परिसरभित्र निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य सभाकक्षमा उक्त शपथ ग्रहण कार्यक्रम आयोजना गरिने तय गरिएको छ। नयाँ संसद गठनसँगै यो कार्यक्रमलाई विशेष महत्वका साथ हेरिएको छ। सचिवालयद्वारा जारी सूचनाका अनुसार निर्वाचित सांसदहरूले कार्यक्रम सुरु हुनुभन्दा कम्तीमा 2 घण्टा अगाडि नै उपस्थित भइसक्नुपर्नेछ, ताकि आवश्यक प्रशासनिक प्रक्रिया र पहिचान प्रमाणीकरण समयमै पूरा गर्न सकियोस्। कार्यक्रममा सहभागी हुन आउने सांसदहरूले निर्वाचन आयोगबाट प्राप्त सदस्य पदको प्रमाणपत्र, सक्कल र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा हालसालै खिचिएको 2 प्रति पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा साथमा ल्याउनु पर्ने पनि उल्लेख गरिएको छ। यी कागजातहरू दर्ता तथा अभिलेखीकरण प्रक्रियाका लागि आवश्यक पर्ने जनाइएको छ। त्यसैगरी ड्रेस कोडको हकमा सचिवालयले सांसदहरूलाई औपचारिक पोसाकमा उपस्थित हुन वा आफ्नो जातीय सांस्कृतिक पहिचान झल्कने राष्ट्रिय पोसाक लगाउन अनुरोध गरेको छ। यस व्यवस्थाले नेपालको विविधता र सांस्कृतिक समावेशितालाई झल्काउने अपेक्षा गरिएको छ। पुरुष सांसदहरूका लागि दौरा सुरुवाल, कोट वा अन्य औपचारिक पोसाक तथा महिला सांसदहरूका लागि साडी, कुर्ता सुरुवाल वा आफ्ना समुदाय अनुसारका पारम्परिक पोसाक उपयुक्त मानिने जनाइएको छ। यसबीच शपथको भाषा सम्बन्धी व्यवस्थालाई पनि लचिलो बनाइएको छ। नेपाली भाषा बाहेक आफ्नो मातृभाषामा शपथ लिन चाहने सांसदहरूका लागि पनि विशेष सुविधा उपलब्ध गराइएको छ। त्यस्ता सदस्यहरूले आफूले प्रयोग गर्न चाहेको शपथको पाठ आफ्नो मातृभाषामा अनुवाद गरी त्यसको प्रतिलिपि शपथ कार्यक्रम हुनुभन्दा कम्तीमा 3 दिन अघि संसद सचिवालय अन्तर्गतको सांसद सुविधा व्यवस्थापन शाखामा बुझाउनु पर्नेछ। यसले सबै भाषिक समुदायलाई सम्मान गर्ने तथा प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्य राखिएको छ। सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जारी गरेको सूचनामा देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई पनि आआफ्नो जिल्लाबाट निर्वाचित सांसदहरूलाई यसबारेमा समयमै जानकारी गराउन समन्वय गर्न आग्रह गरिएको छ। साथै कार्यक्रममा सुरक्षा व्यवस्था, बस्ने व्यवस्थापन, प्रवेश नियन्त्रण तथा अन्य प्राविधिक तयारीहरू समेत मिलाइएको जनाइएको छ। शपथ ग्रहणपछि नवनिर्वाचित सांसदहरूले औपचारिक रूपमा आफ्नो पदभार ग्रहण गर्नेछन् र त्यसपछि संसदको आगामी बैठकहरू सञ्चालनका लागि बाटो खुल्नेछ। यस कार्यक्रमलाई लोकतान्त्रिक प्रक्रियाको महत्त्वपूर्ण चरणका रूपमा हेरिएको छ, जसले जनप्रतिनिधिहरूलाई संवैधानिक जिम्मेवारी निर्वाहतर्फ औपचारिक रूपमा अग्रसर गराउनेछ।